नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। कस्तो लागिरहेको छ आदरणीय दर्शकबिन हाम्रो यो शिवालय रहस्य कार्यक्रम, जसमा शिव बाबाको निकट पुग्ने हाम्रो यो अभ्यास रहेको छ, प्रयास रहेको छ। त्यसै सन्दर्भमा नेपालको विभिन्न स्थानमा रहेका शिवालयहरू हामी दर्शन गरिरहेका छौँ। पक्कै पनि कार्यक्रमबाट यहाँहरूलाई धेरै मनोरञ्जन तथा धेरै ज्ञानका कुराहरू मिलिरहेको छ। र भनिन्छ, हीरे मोती जवाहरात तो सेठ लोग भी पहनते हैं, हीरे मोती और जेवरात तो सेठ लोग भी पहनते हैं, हम तो शिव भोले के भक्त हैं, इसीलिए रुद्राक्ष पहनते हैं। हो आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा नेपालको हिमाल तथा पहाडी भेगको सिमानामा रहेको म्याग्दी जिल्लामा अवस्थित श्री गलेश्वर महादेव मन्दिरको भर्खरै हामीले दर्शन गरेका छौँ। आउनुहोस्, यस मन्दिरसँग सम्बन्धित केही आध्यात्मिक चिन्तन हामी अघि बढाउँ र आज पनि यी कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ आदरणीय अप्सरा दिदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। दिदी, विगतका केही श्रृङ्खलाहरूदेखि हामीले आध्यात्मिक चिन्तन गरिरहेका छौँ। परमात्माको नजिक पुग्नको लागि जुन हाम्रो यो उद्देश्य रहेको छ, त्यसको धेरै गहिराईमा पुगेर हामीले आफ्नो मानसिकता, हाम्रो सोचलाई परिवर्तन गर्दै गर्दाखेरि अर्को एउटा प्रश्नले कतै कतै हामीलाई एउटा अड्कलमा, एउटा रुकावटमा एउटा पुर्याएको छ कि शिवलिङ्ग अर्थात् शिवालयहरूमा जाँदाखेरि साधु सन्यासीलाई देख्छौँ।
हजुर
अधिकांश क्षेत्रमा, अधिकांश शिवालयमा रुद्राक्षको माला लगाएर भक्तजनहरूले शिवलाई प्रसन्न गर्ने एउटा प्रयास गरिरहेको हामीले देखेका छौँ।
हजुर,
रुद्राक्षको मालाको अर्थ के रहेको छ? कसरी शिवसँग यो सम्बन्धित रहेको छ त?
धन्यवाद। वास्तवमा रुद्र शब्द परमात्मा शिवको नाम हो। यो कर्तव्यवाचक नाम रुद्र। शिव पुराणमा पनि भनिएको छ, जब म ब्रह्माको ललाटबाट प्रकट हुनेछु तब मेरो नाम रुद्र रहनेछ। रु भनेको परमात्मा शिव, द्र भनेको दुःख दरिद्रलाई नष्ट गर्नेवाला, र रुद्र अक्षय, अक्षय भनेको शाब्दिक अर्थ आँसु हुन्छ, अथवा परमपिता परमात्मा शिव भगवानको आँखाबाट निस्किएको आँसु भनिन्छ।
हजुर
भगवान जब एकदमै डिप मेडिटेसन संसारको एउटा परिवर्तनको लागि ध्यानस्थ हुनुहुन्थ्यो र यो संसारको समस्त संसारको दुःखलाई देखेर उहाँको आँखाबाट एउटा आँसु खसेको थियो र त्यो आँसुको जो बिन्दु छ अथवा बीज छ, त्यस बीजबाट उम्रेको वृक्ष अथवा त्यो रुद्राक्ष एउटा दाना भयो र त्यो दानाबाट फेरि वृक्ष उम्रियो र रुद्राक्षको फल फल्यो भन्ने एउटा पौराणिक मान्यता छ।
हजुर
वास्तवमा यसको वैज्ञानिक अथवा यसको आध्यात्मिक रहस्य के हो त भन्दा, परमात्मा शिव बाबा जब सृष्टिमा आउनुहुन्छ प्रजापिता ब्रह्माको मानवीय तनमा, तब उहाँको कार्य एउटा रुद्र रूपको हुनेछ सृष्टि परिवर्तनको सिलसिलामा, र उहाँको आँखाबाट जो दृष्टिबाट जो जीवात्माले त्यो शक्तिलाई धारणा गर्दछन् ती आत्माहरू पवित्र आत्माहरू नै रुद्राक्ष हुन् अथवा रुद्रको आँखाबाट जन्मेको शिव बाबाको बच्चा पवित्र आत्मरूपी दाना, हैन।
हजुर
त्यसैले यो रुद्राक्षमा 108 दाना हुन्छन् यो मालामा।
हजुर
त्यो 108 परमात्मा शिवका अत्यन्त पवित्र अति योगी शिव परमात्मा समान आत्माहरूको प्रतीक हो त्यो, जसलाई भक्तहरूले स्मरण गर्दछन्। शिवका भक्तहरूले पनि त्यो माला लगाउँदछन्। वास्तवमा यो शिवको भक्तहरूले यो माला लगाउँदछन्। हरेक व्यक्तिको एउटा साइन हुन्छ नि, नेताजीको आफ्नै साइन हुन्छ, चिन्ह हुन्छ, विभिन्न धर्मका व्यक्तिहरूको आफ्नै एउटा एउटा सङ्केत हुन्छ। त्यस्तै परब्रह्म परमात्मा शिव बाबालाई मान्ने शैव सम्प्रदायका व्यक्तित्वहरूको पनि यो एउटा साइन हो, चिन्ह हो, अथवा यो परमात्मा शिव बाबालाई प्रचार गर्ने अथवा शिव भक्तको यो सङ्केत पनि हो।
मान्यता, हजुर
भनिन्छ यो रुद्राक्षको माला लगाउँदा यो शारीरिक र वैज्ञानिक दृष्टिकोणले पनि जब रुद्राक्षको माला लगाइन्छ यसबाट ब्लड प्रेसर नर्मलमा हुने व्यक्तिलाई कस्मिक एनर्जी प्राप्त हुन्छ भन्नाले ब्रह्माण्डीय शक्ति, इथर ऊर्जा उसलाई प्राप्त हुन्छ भन्ने पनि मान्यता छ। त्यसैले पनि यो रुद्राक्षको माला लगाइन्छ। यो पर्वतीय क्षेत्रमा जहाँ परमात्मा शिवको मन्दिर हुने गर्दछन् ती क्षेत्रमा यो रुद्राक्ष बढी पाइन्छ। अक्सर गरेर परमात्मा शिवका भक्तहरूले यो माला लगाउँछन्। मालाको अर्थ परमात्मालाई निरन्तर याद गर्नको लागि सजिलो होस् भनेर पनि जपको लागि पनि यो माला प्रयोग गरिन्छ, जसलाई माला ध्यान पनि भनिन्छ।
एकदमै सान्दर्भिक रीतिले यहाँले यो उत्तर दिनुभयो। पक्कै पनि यो शरीरको बनावट हेर्दाखेरि त शरीर पनि एक प्रकारको प्रकृति नै हो।
हो।
तसर्थ हजुर
अर्को कुरा के छ भने परमात्मा शिवको जस्तो यसमा 1 देखि 21 वटा मुखसम्म हुने गर्दछन् यस रुद्राक्षको दानामा।
हजुर,
जो एकमुखी रुद्राक्ष छ यो एकदम महँगो र महत्त्वपूर्ण मानिन्छ। यसको आध्यात्मिक अर्थ के हो भने जसले परमात्मा शिव बाबालाई मेरा तो एक शिव बाबा दूसरा न कोही भनेर एक मुखले आफ्नो मनरूपी मुख भनौँ न एक भगवानतिर मात्र लगाएको छ, त्यो आत्मा एकमुखी भयो।
वाह, कति राम्रो।
जसले अब दुई मुखे तीन मुखे भनेको जसले अब मेरा छोराछोरी पनि छन्, घरबार पनि छ, अनि शिव बाबा पनि हुनुहुन्छ, अब तीन मुख भयो होइन, 21 मुखसम्म भनेको यसरी यो आध्यात्मिक रूपमा जो एकमुखी छ, एकादशी, एकाव्रती, एकानामी छ, ऊ एकमुखी रुद्राक्ष अथवा एकमुखी परमात्माको सिवाय उसको जीवनको अर्को कुनै लक्ष्य छैन। त्यो आत्माको प्रतीक एकमुखी रुद्राक्ष हो जो एकदम महँगो महत्त्वपूर्ण हुने गर्दछ।
हजुर, धेरै दुर्लभ पनि छन्, त्यस्ता हतपति पाइँदैनन्।
छ। हो हो
दिदी, यहाँले यो भनिरहँदाखेरि एक बाबा दूसरा न कोही गर्दाखेरि मलाई मेरो आमाको बुवाको साथसाथै मन्दिर परिसरमा जो भक्तजनहरूले गायन गर्ने एउटा गीतको मलाई याद आएको छ कि तमेव माताश्च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव भनेर यसरी गायन गरिन्छ।
हो।
भगवानसँग मन लगाउँदाखेरि अरू सम्बन्ध हामीले त्याग्नु पर्ने हो या सबै यो अलिकति यसको के छ, यो कसरी हामीले एक बाप दूसरा न कोहीको रहस्यलाई हामीले बुझ्ने त?
वास्तवमा परमात्मालाई पूजा अर्चना गर्दा अक्सर भक्तहरूले यो गीत गाउने गर्दछन्, हामीले पनि गाउँदै आएको हो। अवश्य पनि यो शरीरलाई जन्म दिने माता पिता, बन्धु, सखा, स्वामी त जन्म बाई जन्म मिल्नुहुन्छ र फेरिनुहुन्छ, किनकि शरीर विनाशी छ।
फेरि हुन्छ, हजुर,
शरीरको विनाश सँगसँगै शरीरका सम्बन्धहरू पनि के हुने गर्दछन्, विनाश हुने गर्दछन्।
विनाश हुन्छ,
तर आत्मा अमर छ, अविनाशी, सनातन, अयोनिज छ। आत्मा सनातन बीजम, आत्मा कहिले पनि मर्दैन भने आत्माको पिता परमात्मासँग जो सम्बन्ध छ त्यो सम्बन्ध कहिले पनि मर्दैन, अमर सम्बन्ध। त्यसैले उहाँ हाम्रो आत्माको सच्चा सच्चा माता पिता, बन्धु, सखा, स्वामी, साजन भनेर हामीले गीत गाउँछौँ। तुमी हो विद्या द्रविणम तुमी हो, तुमी हो सर्व मम देव देव। विद्या, धन सम्पत्ति, बुद्धि, सबै प्रकारको शक्ति, सर्वशक्तिवान यस चराचर जगतका स्वामी भगवान हुनुहुन्छ भनेर सर्व सम्बन्धले जो जीवात्माले यस सृष्टिमा वर्तमान समय यस सङ्गम युगमा भगवानसँग सर्व सम्बन्धको अनुभव गर्दछ, भगवानले त्यो अनुभव गराउनुहुन्छ।
धन सम्पत्ति सबै तिमी नै हौ।
जस्तो हजुरले माताको रूपमा बाबालाई याद गर्नुभयो भने माताकै अनुभव हजुरलाई गराउनुहुन्छ, पिताको रूपमा याद गर्नुभयो भने पिताकै सम्बन्धको भूमिका कोही पनि व्यक्तिको माध्यमबाट, जस्तै हजुरले डाक्टरको रूपमा याद गर्नुभयो, तपाईँ बिमार हुनुहुन्छ भने कोही पनि मानिसलाई निमित्त बनाएर तपाईँको उपचार गर्नुहुन्छ। यो अनुभव गर्ने कुरा हो।
हजुर, हो हो,
यो भनेपछि भगवान डाक्टरै बनेर आउने होइन कि हामीलाई त्यो सम्बन्धको अनुभूति कर्तव्यको माध्यमबाट परमात्माले परिपूर्ति गर्नुहुन्छ।
हजुर हजुर
त्यसैले आत्माको रियल सम्बन्ध, आत्माको पति परमात्मा, आत्मा पार्वती त परमात्मा शिव, आत्मा सीता त परमात्मा राम, आत्मा परमात्माको सजनी हो, हैन। त्यस कारणले घरमा जति पनि साजन छन् मानिसहरूको, दिदीबहिनीहरूको पति हुनुहुन्छ, ती त नक्कली पति भए। सकली र असली पति त आत्माको परमात्मा जो सदाको हर जन्मको जीवन साथी हुनुहुन्छ। यो त मेडिटेसनमा अनुभव गर्ने कुरा हो।
हजुर।
त्यसैले भनिन्छ आध्यात्मिकता शब्द होइन, अनुभूति हो।
हजुर।
यो सम्बन्धको जब हजुरले जीवनमा अनुभव गर्नुहुन्छ, 84औं जन्मसम्म पनि कुनै पनि सम्बन्धबाट हामीलाई यो सृष्टिमा दुःखको अनुभूति, बिछोडको अनुभूति हामीले भोग्नु पर्दैन। यो परमात्माको सन्देश हो।
एकदमै एकदमै। वर्तमान समयको पुकार पनि यही छ कि अनुभव, व्यक्तिलाई अनुभवको एउटा कमी छ, एउटा महसुसता भइरहेको छैन।
हजुर हजुर,
हामीसँग ज्ञानका त ठुला ठुला पुस्तकहरू छन्, तर अनुभवमा हामी सायद शून्य अवस्थामै छौँ।
हो
दिदी, यहाँले भन्दै हुनुहुन्थ्यो हामीले सर्वसम्बन्ध शिवसँग निभाउनुपर्छ, अपनाउनुपर्छ, तसर्थ त्यसपछि मात्रै हामीलाई अनुभव हुने गर्दछ। तर शिवको बारात भनेर पनि हामीले कता कता कथा कहानीमा, दृश्यहरूमा देखेका छौँ कि शिवले पनि त हामीसँग एउटा ठोस सम्बन्ध निर्वाह गर्नुपर्ने हुन्छ, तर पनि उहाँको बरातमा कहिले सतीसँग विवाह भएको, कहिले पार्वतीसँग, यी इत्यादि कुराहरूको यसको चाहिँ आध्यात्मिक रहस्य कसरी बुझ्ने हामीले?
हो। अघि नै भने हो, पार्वती शब्दको अर्थ पार वतनमा रहनेवाला बत्ती अथवा आत्मा ज्योति, आत्मा ज्योति परम धाम दीप ज्योति नमस्तुते भनेको छ नि। आत्मा ज्योति पार वतनमा रहनेवाला आत्मालाई पार्वती भनिन्छ।
हजुर।
हजुर पनि पार्वती हुनुहुन्छ। सीता पनि आत्माको प्रतीक हो।
यसमा पुरुष र स्त्रीको केही खेला छैन।
यो त शरीर वस्त्र हो नि, एउटा शरीर त वस्त्र हो।
हजुर।
हजुरको एउटा पुरुषको वस्त्र छ, म स्त्रीको रूपमा आत्मा त निर्लिङ्ग छ नि त।
निर्लिङ्ग।
त्यसैले गर्दा परमात्माको आत्मासँग अविनाशी सम्बन्ध छ। विवाह शब्द कसरी गयो भन्दा विवाहमा लगनगाँठो बाँधिन्छ, सम्बन्ध जोडिन्छ, धरती आकाश समुद्रलाई साक्षी राखेर सात फेरा घुमेर एउटा सम्बन्ध बाँधिन्छ नि त्यो सम्बन्ध। तर आज त्यो सम्बन्ध त एक दुई महिनामा ब्रेकअप भएको छ नि सम्बन्ध संसारमा, त्यो सम्बन्ध अविनाशी भएको छैन, दिनोदिन बिग्रँदै गएको छ।
एकदमै छैन।
त्यो सम्बन्ध आत्मा र परमात्माको मिलन, भेटघाट, सम्बन्ध स्थापित हुनु यो एक प्रकारको विवाह हो। शिवसँग सजनी बनेर परमात्मासँग विवाह भइसकेपछि भगवानले जसरी विवाह हुँदाखेरि अब भनौँ न दुलहा दुलहन हुन्छन्, उनीहरू त साथ साथमा कारमा जान्छन्, अनि उनका जो इष्टमित्रहरू भाइ भारदार मतलब कि नजिकका चाहिँ सँगसँगै माला लगाएर जान्छन्।
हजुर। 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 जान्छन्। हजुर।
कोही त फेरि गाडीबाट सिधै भतेरमा पनि भेट हुने पनि हुन्छ नि त्यस्ता खालका हो।
हजुर। अलिक व्यस्त हुनेहरू त्यस्ताहरू पनि हुन्छन्। हजुर।
उनीहरू चाहिँ एकदम पछि यसो सामेल मात्रै हुन्छन्, बराती त सबै बराती हुन् नि।
हजुर। हजुर।
तर हामी आत्मा पनि परमधाम जाँदा परमात्मा शिवको साथमा एकै ठाउँमा यसरी बसेर परमधाम जाने कि अब नजिकको साथीभाइ जस्तो भाइ भारदार इष्टमित्र जस्तो बनेर जाने कि, अनि एकदमै पछि एउटा हुन्छ नि सामेल मात्रै हुने हो, त्यस्तो बनेर जाने।
फर्मालिटी मात्रै।
त्यो शिवको बरात भनिएको छ शास्त्रमा। शिवको बरात चाहिँ कस्तो थियो अरे भने ससुराल घरबाट, माइती घरबाट घरसम्म त्यो त्यति ठुलो बरात थियो अरे कि। भनेपछि कति ठुलो भनेपछि देखाइएको छ कि परमात्मा शिवको बरातमा जात सोधियो, के जात हुनुहुन्छ भगवान, मातापिता छन् कि छैनन्, गोत्र के हो, घर कहाँ हो भन्दाखेरि शिवको गोत्र पनि छैन, मातापिता पनि हुनुहुन्न, कोही पनि छैन, उहाँ त सबको पिता हुनुहुन्छ, अजन्म हुनुभयो, कसैले जन्म दिने कुरा पनि भएन। शिवको त यो सारा संसारको नै जीवात्माहरू भूत प्रेत किरा माकुरा जीव जन्तु मान्छे देवता किन्नर दैत्य सबै खुसी भएर सबै त्यो बरातमा भाग लिनुभयो अरे कि।
वाह।
भनिएको छ भूत प्रेत सबै आयो भनेपछि मान्छे अशरीरी भयो, शरीरबाट मतलब कि अव्यक्त भावबाट पनि ती आत्माहरू आएर जीव जन्तु पनि त परमात्मा शिवकै रचना भयो नि, यी सबै नै परमात्मा शिवसँग सम्मिलित भए अथवा यी सबको उद्धारकर्ता, यी सबको मालिक, यी सबको स्वामी परमात्मा भएको हुनाले परमात्माको जो परमधाम जाने जो बरात छ त्यो बारातमा सम्पूर्ण जीवात्माहरू सम्मिलित हुनेको एउटा प्रतीक हो।
हजुर। वाह, एकदमै।
तर साथसाथमा जो सजनी बनेर जानेवाला छिन् नि, ती त कस्तो भन्दा एकदम परमात्मा शिव समान अत्यन्त सुन्दर ज्ञान गुण शक्तिले जो परमात्माले श्रृङ्गार गर्नुहुन्छ नि अन्तरात्मालाई, त्यो सम्पूर्ण श्रृङ्गारी मूरत आत्मा भने साथ साथमै जाने भयो।
हजुर हजुर,
यो अत्यन्त सुन्दर रहस्य। यसलाई राम्रोसँग बुझ्नको लागि 7 दिनको कोर्स गर्नुपर्ने हुन्छ।
अत्यन्तै राम्रो, कति खुलासा एकदम। यो आध्यात्मिक चिन्तनले त बल्ल यो आत्मालाई प्राप्ति भइरहेको त्यस्तो अनुभव भइरहेको छ हामीलाई।
हजुर,
कति अन्धकारमा, कति अन्धविश्वासले हामीले यी पूजाआजा यसरी भगवान्लाई प्रसन्न पार्ने विधिहरू अपनायौँ, तर वास्तविक यो आध्यात्मले त हामी सबैलाई एक प्रकारको जागरण दिने हामीले अनुभव गरिरहेका छौँ।
हो हो।
सायद यसैलाई नै पनि शिवको तेस्रो नेत्र खुल्दाखेरि यसरी विनाश हुन्छ भनिन्छ। सायद यसको पनि केही तालमेल पक्कै पनि होला। यसको बारेमा हामी पछि थप कुराकानी गर्ने नै छौँ। आजको कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्य अत्यन्तै सुन्दर ढङ्गले अघि बढिरहेको छ। आज पनि हामीले थाहा पायौँ कि हजारौँ वर्षदेखि भगवानलाई माता, पिता, बन्धु, सखा, स्वामी, साजनको रूपमा हामीले पुकारिरहेका थियौँ, गाना गाएर भजन कीर्तन जपिरहेका थियौँ। आज थाहा पायौँ बल्ल कि भगवानसँग सबै सम्बन्ध निर्वाह गर्दाखेरि बल्ल हामीलाई त्यो सम्बन्धबाट प्राप्त हुनेको अनुभूति हुन्छ र हाम्रो जीवन सफल हुन्छ। पक्कै पनि जहाँ शिवसँग हाम्रो लगन लाग्छ त्यहाँ हामीले आफूलाई बिर्सेर भोले बाबाको कृपाले हामीलाई यति अगाडि बढाउँछ, यति अगाडि बढाउनुहुन्छ, हाम्रो सारा जीवन नै सफल पारिदिनुहुनेछ। यस्ता यस्ता रोचक प्रसङ्गहरू साथसाथै प्रश्नहरूलाई समाधान गर्दै जाउँला। आगामी श्रृङ्खलामा फेरि भेटौँला। आजको लागि म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। ओम शान्ति। नमस्कार।